नमस्कार, हाम्रो आवाज युट्युब च्यानलमा म गौतम सागर राई आजको यो बसाइमा तपाईहरुको लागि एउटा कविता लिएर उपस्थित भएको छु। यति बेला तपाईहरुको लागि यो कविता वाचन गर्ने अनुमति चाहन्छु। मैले वाचन गर्ने कविताको शीर्षक हो आग्रह। आमा, आमा काँधभरि जिम्मेवारी बोकेर उडेको हुँ सीमा पारी। आमा, आमा काँधभरि जिम्मेवारी बोकेर उडेको हुँ सीमा पारी। नरोक्न सक्यो समयले, नछेक्न सक्यो आकाशको फाट्दै गरेको बादलले। बाध्यताको आधी हुरीले उडाएपछि, बाध्यताको आधी हुरीले उडाएपछि समयको कहाँ हुँदो रहेछ र दोष, समयको कहाँ हुँदो रहेछ र दोष। तर आमा टेबल माथिको औषधी समयमा नै खानु है, तर आमा टेबल माथिको औषधी समयमा नै खानु है। यहाँ त समय किनेर बेच्दैछु श्रम, जति महँगो भए पनि, जति महँगो भए पनि आमाको लागि किनिदिनु छ औषधी। कतै त्यहीँ भेट्छु केही आशा, बाँडेर आधा आधा मन, बाँडेर आधा आधा मन, सीमावारी सीमापारी तारिरहन्छु। तर बगिरहन्छ थुप्रै बाध्यताहरू, तर बगिरहन्छन् थुप्रै बाध्यताहरू। त्यहीँबाट देख्छु आमाको आँखाभरि आशातीत रङ्गीन सपनाहरू, त्यहीँबाट देख्छु आमाको आँखाभरि आशातीत रङ्गीन सपनाहरू। हो यो औषधी जस्तै, हो यो औषधी जस्तै जिन्दगीका रङहरू फरक फरक छन्, जिन्दगीका रङहरू फरक फरक छन्। तर आमा टेबल माथिको औषधी समयमा नै खानु है, तर आमा टेबल माथिको औषधी समयमा नै खानु है।